ठ्याक्क टिकटकमा जोइन हुने बेला कस्तो थियो भन्नाले तिमी है ठ्याक्कै तिमी जोइन
प्योर कस्तो यस्तो आनन्द थियो दाइ। खै अब आनन्द थियो, खै अब त्यो थाहा भएन कसरी अब त्यस्तो थिएन।
भन्नाले तिम्रो आफ्नै फिलिङ के कस्तो?
मलाई त यस्तो थियो त्यो बेला त्यही मेरो होइन त्यो सराउन्डिङले मलाई जोस दिन्थ्यो कि। अहिले चाहिँ मैले जोस निकाल्नुपर्छ कि टक्सिसिटीले गर्दा। त्यो बेला चाहिँ मलाई भित्रबाट आफै हुन्थ्यो कि।
भन्नाले त्यो बेला चाहिँ
तर अहिलेको टाइममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यार त्यस्तो छ यार गरौँ र
ए एक्स्ट्रा यो ऊ हुने थियो होइन।
अरे यार।
के यस्तो हुन्छ कि त्यो। अब जस्तै कि अब अहिले त पहिला अब दाइ मैले जुन अब म जुन टाइममा टिकटकमा लाइभ बसेको थिएँ त्यो टाइममा त अब त्यस्तो त्यो हुन्न थियो नि त। त्यो टाइममा त्यस्तो गेम सेम पनि त्यस्तो हुन्न थियो दाइ।
हुन्थेन खासै भन्ने त।
गेम भन्ने कुरा धेरै पहिल्यै आएको नि, त्यो मान्छेले पछि पो बल्ल ए यसलाई त पैसा पो आउँदो रहेछ भन्ने कुरा त अन्जु बनाउनु दाइले भनेर पो त जान्छ हुन्छ।
ए पछि ए हो ठ्याक्कै तिम्रो भाइबै अलिक डिफ्रेन्ट थियो जस्तो लाग्छ त्यो टिकटकमा। भन्नाले मान्छेलाई केही नयाँ चिज आएको थियो होइन, अनि ट्राई गरिदिउँ न भन्ने जस्तो टाइप मात्रै थियो कि त्यो बाहेक त अरू केही पनि थिएन नि त।
हम्म।
मलाई त्यो सुरु भिडियो स्टिल पनि याद छ, त्यो मामाले खोलिदिएछ यार रहेछ नि त तिम्रो टिकटक होइन, खोलिदिएछ यार निस्क्यो यार मेरो यार
लुट हो
भाइसँग एक दिन बसेको खोलिदिएछ यार निस्क्यो यार, मामाले खोलिदिनु भएको रहेछ नि त होइन। अनि त्यसपछि चाहिँ त्यहाँ के रहेछ, मेरो भान्जाको पहिलो टिकटक हो कि के भनेर त्यही भाइरल भएको रहेछ नि।
यस्तो भएको थियो कि दाइ, म पब्जी दिँदै थिएँ पहिला, 10 सकेको भर्खरै, अनि भर्खर फोन पनि पाएको, अनि
काम अब स्टडी
टेंथ में ही मिल गई थी।
3 महिना छुट्टी छ,
सकियो अब त
हम्म।
अब 3 महिना के गर्नु त, ब्रिज कोर्स गर्ने होइन, अब भर्खर 10 सकेको।
ब्रिज क्रस भनेको।
अनि त्यसपछि अब 12 11 12 लागि ऊ थियो। म त त्यति बेला ए लेभल्स दिन्न भन्नुभएको थिएँ। मलाई त अनि पछि घरको यताउति भन्दा नि ए लेभल्स चाहिँ गर गर भनेर नि मैले गरेँ।
ए
नै मलाई अब होस्टेलमा पुगिसकेको थियो कि दाइ 10सम्म, त्यो
रियली? स्टडी तो करनी चाहिए भाई।
के हुन्छ त्यो
अति भइसकेको थियो। अब मलाई एकदम फ्रिडम आनन्दले बरु कपाल सपाल हल्का मिलाउँदै होस्टेलमा त जहिले 2 नम्बर बनाइदिने सिधै यस्तो
अच्छा।
है त्यहाँ त
गरेर हातमा आउने बित्तिकै 2 नम्बर सिधै।
सिधै
अनि त्यो भएर अब त्यो मलाई अलिकति फ्रिडम हल्का आनन्दले होइन, त्यो अरूको रुलमा भन्नाले नि अब आनन्दले
हम्म। ये तो सबको चाहिए
आफ्नो लाइफ जिउँ
आफ्नो लाइफ जिउँ खालको।
होती है ना, उस टाइम पे तो फील होता है।
भन्ने हुन्छ, किनभने तिमी फेरि स्कुल पनि धेरै चेन्ज गऱ्यो, होस्टेल नि त्यत्रो बसेको, अनि त्यही भएर पनि
मलाई चाहिँ कस्तो थियो भन्दा म सायद त्यो होस्टेल धेरै बसेर म धेरै बाहिर चाहिँ हिँड्दिनँ। म एक्लै त्यो घुम्ने या एक्लै त्यो त्यस्तो धेरै अब मन चाहिँ लाग्छ त इन्भाइरोमेन्टमा चाहिँ एकदम इन्भाइरोमेन्टल चाहिँ म एकदमै फ्रिकै छु।
हुँदै भएन तिमीलाई भनौँ न।
हम्म।
तर त्यो एक्लै घुम्ने यो यस्तो गर्नुपर्ने यस्तो गर्नुपर्ने छैन कहिले पनि। त्यो सायद होस्टेल बसेर होला। अनि म त्यो 10 पछि पनि म त्यो जब अब घरमा भने मैले कुराहरू सब म होस्टेल बस्दिनँ, म बरु बिबिए गर्छु अनि त्यही अब आउने जाने गर्छु, सिकाउँछु आउँछु जान्छु आउँछु अनि भन्थेँ।
हम्म। टेंथ के बाद हो जाती है बीबीए? हमारे यहाँ तो ट्वेल्थ के बाद होती है।
पछि त अनि अब सबैले अब भन्ने म नाइ भन्ने बानीले गर्दा होइन, नाइ भन्नै नसक्ने बानीले गर्दा जिन्दगीमा धेरै ठाउँमा म ऊ भएको छु।
रिजन चाहिँ जस टिकटक त्यहाँबाट जोइन भयो। अनि त्यसपछि तिमीले पहिला त लगभग तिमीले त्यही भोइस ओभर भिडियोहरू बनाउँथ्यौ नि त, ठ्याक्क कर्लीको पाल चट्ट चलेको होइन, त्यो पुरै भाइरल भयो, को यो नयाँ कौला होइन मार्केटमा को आयो भन्ने चाहिँ
हाँ।
यस्तो थियो दाइ,
फर्स्ट के ठ्याक्क त्यो भिडियो चल्यो नि, लास्ट भाइरल भयो। तिम्रो त त्यो बेला मिलियनै कति कति पुग्थ्यो नि त फर्स्ट फर्स्ट भिडियो के त्यो बेलामा कस्तो फिल हुन्थ्यो?
मामाले हालिसकेको थियो, मेरो दाइ फोनमा टिकटकै थिएन,
कस्तो भन्नाले त्यो देख्ने बित्तिकै ए तिम्रो आफ्नो फोनमा थिएन?
मेरो फोनमा टिकटक थिएन। म पब्जी जाँदा खेल्थेँ दाइ, पब्जी खेल्ने कहिले काहीँ म त पब्जी त्यस्तो धेरै नै जतिखेर 24 घन्टा खेलिन्थेँ दाइ, टक्क खेलिन्थ्यो पब्जी।
ए अँ
अनि त्यसपछि अनि आफ्नै यताउति हिँड्यो, त्यही गरेर बस्यो घरमै चुप लाएर, तर टिकटकै हेरिदिन्थेँ म त्यसरी।
हम्म।
त्यति म्युजिकली थियो नि त मामा,
अच्छा।
ए अँ
अनि त्यसपछि मामाले पनि चलाइसक्थ्यो,
त्योभन्दा पहिला एउटा डब स्म्यास हो कि के पनि आएको थियो क्या जस्तो लाग्थ्यो म्युजिकली भन्दा, एउटा पहिला डब स्म्यास आएको थियो।
लाइक भन्ने आएको थियो।
अनि त्यसपछि ठ्याक्क तिम्रो त्यो फर्स्ट भिडियो ल बवाल मन पराएर कमेन्ट टन्ने आयो, तिमीले हेर्थ्यौ, हेरेर के ए तिमीलाई थाहै थिएन?
कहाँ थाहा हुनु दाइ मलाई, अह मामाले भन्छ नि, मामाले किन मलाई जबरजस्ती जति पानीले जान्छु भन्छ दाइ, त्यो त भिडियोमा यस्तो आएछ भन्छ।
अँ अँ अँ
अनि म कमेन्ट हेर्छु, कसैले चाउमिन रहेछ टाउकोमा, चराले अन्डा पार्दैन। अब मलाई त दाइ त्यो कुरा त एब्जर्भ गर्नु, अब म भर्खरै होस्टेल निस्केको थियो, अनि यस्तो यस्तो कुराहरू भेट्दाखेरि त अनि कस्तो के
अँ
फ्लाइट चाह रही है मेरे से।
निकालेछ यस्तो के पार। अब त्यो त दाइ मेन्टालिटी अब त्यो अनुसार ग्रोथ हुनु नि त। अब त्यो कुरालाई अब सिरियसली लिने क्या, यसले यस्तो भन्यो को रहेछ यसको मुख हेरौँ, फोटो लिउँ, त्यो गर
हाँ, होते हैं ऐसे कमेंट करते रहना फील होता है भाई।
अँ त्यसपछि पछि अनि तिमीले त्यो उसको भिडियो बनाउनु अलिक पछि नै सुरु गरे हो जुन त्यो क्यारेक्टर भिडियोहरू चाहिँ?
त्यो 12, त्यो चाहिँ मेरो दाइ 12 सकाएर, 12 पछिको मेरो 9 महिनाको एउटा कोर्स थियो, त्यो सकाएर त्यहाँबाट रिटर्न आएर अनि त्यसपछि गरेँ जस्तो लाग्यो।
त्यो त धेरै राम्रो छ यार त्यो यार, त्यो कन्टिन्युटी चाहिँ जानुपर्ने हो।
त्यसपछि त्यो गरेँ दाइ, त्यो गर्दा गर्दै अनि अरूको भिडियो
त्यो चाहिँ होला लगभग मलाई जहाँसम्म लाग्छ तिमीले त्यो टिकटकमा त्यो गर्दाखेरि चाहिँ ए यो गर्दा नि राम्रो हुँदो रहेछ भनेर तिमीले अलिकति क्रिएटिभिटी भयो जस्तो लाग्यो।
यस्तो थियो कि दाइ त्यतिखेर होइन। म
के हेर्थ्यौ तिमीले, कुनैबाट इन्सपायर्ड भएको? जस्तै तिमीले गरेको क्यारेक्टर त ठ्याक्कै त्यो बिबीके भाइन्स यिनीहरू जस्तो टाइपको छ भुवन बामहरू है।
भुवन बाम भयो, भुवन बाम त ठुलो इन्सपिरेसन हो नि सायद अहिलेको, सायद
त्यो बेला मैले दरै हेरेँ मास्टर जीवालाई
भुवन बाम की वाइन्स, अच्छा।
नम्बर पर्ने त कोही छैन होला भुवन बाम त।
बीबी वाइन्स।
लगभग त्यो युट्युबकै लागि एउटा राम्रो इन्सपिरेसन थियो केटा त्यो।
एकदम दाइ कस्तो है मान्छेहरूको त्यो ग्रोथ मलाई त खै किन हो त्यो मान्छेको के उहाँको त्यही ग्रोथ हेर्दाखेरि के आफ्नो जस्तो फिल हुन्छ कि सायद त्यो आफूले त्यो डिपली नै धेरै त्यो उ गरेर होला होइन, प्रायः कसै गर्दैन नि त है।
है। तिम्रो क्यारेक्टर मैले त्यो बेला पहिला हेर्ने बेला नि त्यस्तै त्यस्तै लाग्थ्यो क्या, अनि तर तिम्रो एक्टिङ पनि लगभग दामी थियो क्या त्यो बेलामा। त्यो
एक्टिङ त म गर्छु दाइ,
स्टोरी लाइन चाहिँ त्यो चाहिँ के गर्थ्यौ तिमीले बनाउने बेला?
आफै लेख्ने हो, आफै मम्मी बन्ने, आफै छोरा बन्ने, आफै दिदी बन्ने, बहिनी बन्ने।
लेख्थ्यौ पहिला मजाले?
ल दिदी यति म
कति एउटा भिडियो बनाउनु कति टाइम लाग्थ्यो त्यो बेला तिमीलाई? किनभने त्यहाँ त पुरै मेकअप छ, अनि फेरि यता बोलेपछि यता बोलेपछि फेरि यता नि बोल्नु पऱ्यो कि।
एक्लै गर्थेँ नि म सबै, कहिले कुसुमले चाहिँ गर्थेँ फेरि यस्तो गर्थेँ नि मैले के गर्छु थाहा, मैले यो चाहिँ अब त्यति दाइ अब यताउति आइडिया हुनु थियो कि भिडियो सिडियो यताउति गर्ने, अनि मैले नि अब रहर चाहिँ हुने मनमा, तर त्यो गर्नु चाहिँ आफूलाई नहुने। अनि त्यो मेरो फोन पनि थियो त्यो अर्कै खालको थियो कि त्यो अड्किने, त्यो 11 थियो, त्यो पछि सेकेन्ड
सबको स्टोरी त्यस्तै हो पहिला पहिला होइन।
थियो अलिकति, अनि ब्याट्री यताउति थियो नि आइफोनको।
मेरी भी कभी आएगी जब आईफोन लूंगी तो बोलूंगी मेरा भी अच्छा नहीं था, फिर भी मैंने बनाया।
अनि त्यतिखेर मैले त्यो 11 चलाउने बेला त्यतिखेर 14 आइसकेको थियो, अनि मैले 14 लाइफमा किनेँ भने त नि अस्ति नै, अस्ति वर्ष पहिला वर्ष एक वर्ष भइसक्यो।
ए त्यही त।
अनि त्यतिखेर त्यो 11मा चाहिँ जे होस् त्यसले चाहिँ मलाई साथ दिएको थियो यार एकदमै, जे होस् त्यसले मलाई अलिकति लक्की चामै होस् होला, त्यसमै भेट्दा थियो
आईफोन मैं कब लूंगी?
हो
अहिले पनि।
अलीज़े भी उसी पास है।
त्यही ए अलि चाहिँ त्यसै भेटाएको
अन्त त्यो फोन के गरेँ मैले, त्यो फोन हराएँ कि के भयो?
हो, त्यहीँबाट भेटाएको। तर मेन कुरा त्यो भिडियो चाहिँ अनि जुन बेला तिमीले बनाउँदै गऱ्यो कुन टाइममा चाहिँ तिमी ठ्याक्कै स्टप गर्यो नि त, त्यसपछि कन्टिन्युटी भएन नि त तिमी। खास ठ्याक्कै त्यो खास तिमी भ्लगिङ सुरु गरेपछि हो क्या हो, त्यो अलिकति कम हुँदै गयो है।
यस्तो भइदियो दाइ, पहिला अब म लाइभ जब आउनु थियो नि त्यो अस्ति यस्तै जस्तै कि अब जसमा जब भेटेको थिएन त्योभन्दा अगाडि त अनि म घरमै मात्र थिएँ नि त, 12 पनि सकेको थियो, अनि अब ब्याचलर्स सेचलर्सको कुराहरू भइरहेको थियो, अनि ब्याचलर्सको पनि अब फिल्म मेकिङको त्यस्तै छ। अनि म नि अब घरमै बसिराख्नु चाहिँ थियो नि त है। अनि त्यो लो फिल एउटा लो टाइम थियो कि दाइ मेरो, मतलब लो टाइमबाट चाहिँ निस्केर जे होस् एडप्ट गर्दै थिएँ धेरै कुराहरू।
हम्म।
अनि त्यतिखेर अनि कुसुम बहिनी मात्रै हुन्थ्यो घरमा, आरन पनि त्यतिखेर गाउँमै थियो। अनि उसलाई नि भन्ने कि यस्तो समाज यस्तो यस्तो गर भने दाइ हाम्रो अब बिहान त्यस्तै अब हेर्दाखेरि बाहिर होइन भर्खर 4 बजे हुन्थ्यो दाइ, बेलुका 6 बज्थ्यो कि अँध्यारो हुन्थ्यो बाहिर हेर्दा त्यो भिडियो बनाउने बेलासम्म।
है बनाउँछ। अनि त्यही भएर भने नि त्यो त धेरै क्यारेक्टर छ नि त अनि पुरै अब, तर तिमीले त्यो एउटा क्यारेक्टर चाहिँ सबै सुट
ओ।
मैले
गरेर पछि अर्को गर्थ्यौ, अनि त्यसपछि काट्दै काट्दै गरेर राख्ने हो।
एउटा क्यारेक्टर पुरै एक टेकमै एउटा क्यारेक्टर हान्ने हो कि त कहिले फ्री स्टाइल पनि जान्थ्यो दाइ।
हम्म।
अब आफै लेखेको आफै हुन राम्रो कहिले आइन्छ कि त्यो दिमागले कहिले झ्याप्पा हानिदिन्छ, अनि फ्याट्ट त्यो निस्केको बेला त्यो कन्टिन्युटी दिइदिने, एक्सप्रेसन बिगार्ने, एक्सन बिग्रिने त्यसलाई कट हालिदिने पछाडिको।
ठ्याक्कै यही भिडियोको बनाउँदा बनाउँदै गरेपछि बल्ल तिमी अलिजेसँग भेट भयो होइन ठ्याक्कै, किनभने त्यो भिडियो चाहिँ तिमी बनाइरहेको थियो अनि ठ्याक्कै अलिजेसँग तिमी लाइभ जान थाल्यौ। अनि त्यसपछि बल्ल सुरुमा अनि तिमी सुरुमा लाइभ जाने बेलामा अलिजेलाई भेट्नुभन्दा पहिला कतिचोटि सिङ्गल लाइभ गर्थ्यौ तिमी?
हजुर
गइरहेको थियो होइन सिङ्गल क्या आफै मात्र बस्ने रेगुलर हुन्छ on and off.
सिङ्गल लाइफ, सिङ्गल लाइफ दाइ म त्यस्तो रेगुलर त हुन थिएँ, On and off धेरै।
हम्म।
कस्तो लाग्थ्यो ठ्याक्कै सुरुको?
अभी ऑन एंड ऑफ ही है।
म सुरुमा लाइभ अनि मामासँग हो नि 600 जना मान्छे आएको नि।
ए हो हो क्या लाग्छ है त्यो बेलामा?
त्यो फेरि त्यो बेला चाहिँ कस्तो थियो भने त्यो मेरो उबाला बेला थियो कि दाइ, मेरो त्यो चक्लेटी आइसवाला टाइममा थियो, कर्ली कर्ली कपाल, अहिले त ह्यान्डसम हुँदै गइरहेको जस्तो लाग्छ मलाई।
ओ चक्लेट अहिले पनि छ मेरो भाइ चक्लेटी हट एन्ड ह्यान्डसम।
त्यो यस्तो भयो है, त्यो बेलाको लाइफ चाहिँ मैले त्यसलाई त्यो लिइनँ दाइ होइन, किनकि अब म त्यतिखेर कस्तो थियो, म एकदम इन्ट्रोभर्ट मान्छे पनि, म फ्यामिलीसँग त खुलेर बोल्दैन थिएँ, अनि त्यो लाइफमा बस्दा त यत्तिकै गऱ्यो होइन, सक्दो आफ्नो ओठ च्याप्न खोज्यो, दाँत देखाउन खोज्यो, दाँत देख्यो भने मेरो के अङ्गै देख्यो जस्तो हुने कि दाइ,
हम्म।
ए त्यो फिल हुन्छ, त्यो बुझिन्छ अलिकति।
आफूले त्यो भित्रबाट कि इन्ट्रोभर्ट धेरै भएर होला सायद है। अनि दाँत देख्यो भने मेरो त के, मेरो त यार के देख्यो जस्तो हुने।
त्यो
अनि एकदम त्यो के सिधै लाइफमा अगाडि बस्यो कि कसैले के सोध्यो नि हेलो।
अलिजेलाई ट्याक्क भेट्यो फर्स्ट टाइम होइन, अब त्यो त सबैलाई थाहा छ नि त होइन के भयो त्यो बेलामा, अब त्यो त कसैलाई सोध्नै पर्दैन। तर तिम्रो जेन्युन चाहिँ रियाक्सन के थियो फर्स्ट टाइम अलिजेलाई ट्याक्क देख्ने बेलामा?
मैले त को केटा होला भनेर रिक्वेस्ट पठायो, उसको डिपी त्यति त्यस्तै थियो। अब मलाई त्यो नकाब भन्नु त्यस्तो उयोहरू पनि मैले त्यस्तो धेरै थाहा थिएन, नलेज थिएन नि त त्यो बेला। अब उसले नकाब लगाएको फोटो हालेको थियो नि त, नकाब हिजाब लगाएको फोटो थियो त्यसमा डिपीमा, अनि नाम पनि उर्दूमा, अनि कहाँ बुझ्नु त नि मैले केटा होला कि भनेर
हम्म।
ए भनेपछि अलिजेको पहिला चाहिँ उर्दूमा थियो, अलिजे पनि लेखेको थिएन तर लगभग तिमीले
पठाएको। मतलब खै के पो थियो कि त्यसमा, होइन उसको के अर्को निन्जा के के यताउति के के थियो अरे, जे होस् नबुझिने नाम थियो।
त्यो निन्दाको त अहिलेसम्म पनि छ नि त।
मैले अलिजे भनेर म प्रनाउन्स त गर्न आउनु थियो, अलिजा हो कि के भन्थ्यो म, अलिजा प्रायः अहिले पनि मान्छेले त्यस्तै भन्छ।
ए अलिजा, तर अलिजा चाहिँ हाम्रो नेपालमा अलिकति कमन नाम भयो नि त अलिकति।
उसको के अरे एलिजे भन्दो रहेछ।
अनि पछि पछि बल्ल थाहा भएको।
ठ्याक्क अनि जोइन भन्ने बित्तिकै ठ्याक्क ल केटी रहेछ।
रिक्वेस्ट पठाएको। अनि म त अनि अब फर्स्ट टाइम त है कोही अब यसरी अब त्यो मलाई त न्यू भेष भयो, भाषा भयो नि त, कहिले पनि कोही हिन्दी बोलेको मान्छेसँग पनि बसेन।
हो, हिन्दी भन्दा याद आयो यार, I'm so sorry होइन हाम्रो त्यो इन्डियाबाट हेर्ने अडियन्सहरू, because क्योंकि हमारा लैंग्वेज नेपाली है, we are comfortable in Nepali language.
वो फिर वो फ्लो नहीं आती ना अंदर से।
फ्लो नहीं आती है ना। Ayush is very good at Hindi, तर मेरो त त्यही भएर मिलाएर बुझ्नु हो English.
I can speak in English for you guys.
yes, तर अहिले फ्लोमा गइरहेको।
यस।
अनि त्यसपछि इङ्ग्लिसमा धेरै भयो भने फेरि सबैले धेरै बुझ्ला फेरि। अनि ठ्याक्क भेट्यो तिमीले, अनि त्यसपछि फर्स्ट रियाक्सन त के थियो ठ्याक्क देख्ने बित्तिकै? अब त्यो लाइभमा त देखिएछ तिम्रो एक्सप्रेसन, तर तिमीले सोच्ने बित्तिकै त योसम्म यस्तो हुन्छ भनेर त के सोचेकै थिएन।
मेरो त त्यस्तो केही थिएन थिङ्किङ, त्यस्तो मेरो त्यो लास्ट लाइफ थियो त्यही लास्ट लाइफ थियो। अनि त्यही माथि म ठ्याक्कै लाइभ एन्ड गर्ने टाइममा थियो फेरि। अनि मान्छेले त्यसरी म के भएको थियो भने त्यसरी अब 500-600 जना कहिले 1000 जना मान्छेले नि हेर्नुहुन्थ्यो कि मलाई त्यो बेला चाहिँ, किनकि मैले त्यही टिकटक लाइभ चाहिँ आफूले चाहिँ आफ्नो मनबाट गरेको चाहिँ त्यही म अलिकति बाहिरै भएको बेला थियो कि 12 पछि म अलिकति जब हल्का टाढो थिएँ सबै चिजबाट, अनि त्यतिखेर जब म अलिकति ब्याक टु आफ्नो उसमा आएको थिएँ, अनि त्यतिखेर बल्ल अनि घर आउने फर्किने फर्किने टाइमभन्दा एक महिना अगाडि म टिकटकमा लाइभ साइभ भिडियो सिडियो हाल्ने, कपाल कलर गरिदिने, यस्तो यस्तो गर्ने हो त्यस्तो थियो।
ए त्यो थियो नि त तिम्रो ठ्याक्क त्यो बेला।
अनि बल्ल अलिकति हल्का खुल्ला खुल्ला ऊ हेरेको थियो कि मलाई।
अनि ठ्याक्क फर्स्ट टाइम हेऱ्यो त देख्ने बित्तिकै चाहिँ के लाग्थ्यो तिमीलाई?
अनि त्यसपछि मलाई मान्छेले नजाऊ नजाऊ भनेको थियो कि लाइभमा चाहिँ, मतलब लाइभ एन्ड गरेर लास्ट वान लास्ट वान भन्थ्यो कि, कसैले जोइन गर भन्थ्यो।
ए तर त्यो भनेपछि त डेस्टिनी नै हो जस्तो लाग्यो।
म त्यहाँ त्यतिखेर जोक गर्थेँ नि त। मेरो मतलब मैले पनि खै किन गरेँ दाइ मलाई थाहा छैन। त्यो दिन खै यार चमत्कारै हो दाइ, कहिले काहीँ म्याजिकल चिज हुन्छ, बिलिभ गर्नुपर्छ दाइ।
चमत्कारै हो, म्याजिकल चिजै हो त्यो होइन। अनि तिम्रो फर्स्ट इम्प्रेसन चाहिँ के थियो भन्नाले अलिकति देख्ने बित्तिकै होला अभियसली
अब मैले त दाइ देख्ने बित्तिकै त्यही अब पहिला सुरुमा त अब कस्तो फिल भयो, म अनेस्ट फिल भनिदिउँ, अनेस्ट फिलै भनिदिन्छु।
बताओ बताओ बताओ।
अब ऊ होइन बोल्दाखेरि नि पुरा त्यो एकदम इन्टरनेसनल त्यो हुन्छ नि अलिकति प्रोनाउन्सिएसनदेखि लिएर टोनदेखि लिएर ऊ अलिकति म्याच्योर्ड वेमा सिधै त्यस्तो छ नि त, प्रोफेसनल छ कि उसको।
इन्टरनेसनल तरिकाको, उसको प्रोनाउन्सिएसन अलिकति डिफ्रेन्ट प्रोफेसनल जस्तो टाइपको थियो नि त।
अनि म त है कस्तो थियो भने यार औकात भ्याउँदैन जस्तो भएको थियो, सिधै कुरा मेरो औकात भ्याउँदैन त्यही भएर त अरू के भएन। न मलाई के अरे केही कुरामा मलाई के अरे ऊ साइनेस भएको थियो, न मलाई केही कुरामा एकदम लाज भएको थियो, न मलाई केही कुरामा डर भएको थियो।
अभियसली त्यो
जस्तै भित्रबाट के भएको थियो भन्दाखेरि चाहिँ अब कहाँ मेरो मबाट भ्याउँदैन, कहाँ यार हामी त
हुँदैन हुँदैन भ्याउँदैन। तर फर्स्ट लाइफमै त्यस्तो तिमीलाई लभ एट फर्स्ट साइट जस्तो फिल भएको थियो र त्यो के देख्ने बित्तिकै?
त्यो हेर्ने बित्तिकै होइन कुरा गर्दै गयो। अनि पछि अनि लाइफ सकेपछि त स्टक त हान्नु पऱ्यो नि त कसो लाइफ पछि यत्रो देर।
ए भनेपछि तिमी
अनि यसो भिडियो सिडियो खोलियो, अनि फलो सलो थियो दुईजना। अनि उसले अनि मैले दाइ होइन के गर्थेँ भन्दा टेक्निक हो कि यो
के के हो? ए सबले सिकाउनु त्यो भिडियोमा।
कौन सी टेक्निक यार, हमें भी बताओ।
अटेन्सन पाउने टेक्निक हो। उसको इन्स्टाग्राममा जाने, फलो चाहिँ नगर्ने, तर स्टोरी लाइक गर्ने, फोटो लाइक गर्ने, फेरि अनलाइक गरिदिने।
के गर्यो?
अनि त फर्स्टको फोटो लाइक गर्ने होइन हौ, सिधै लास्टमा जाने, लास्टको फोटो लाइक गर्ने।
लास्टमा अनि त्यसपछि
ऊ बेला त मेरो त यहाँ चाहिँ हेरेछ भन्ने हुन्छ नि त।
त्यो भनेपछि
तर हेर्नु नि हेरेको थिएँ दाइ मैले चाहिँ, होइन हेर्नु नि हेरेको थिएँ साँच्चै।
अब त्यो अहिले त if you watching अब अलि चाहिँ के अब त
नेपाली अलिअलि बुझ्छ, धेरै त बुझ्दैन
हो धेरै बुझ्दैन।
होइन। तर मैले हेर्नु त हेरेको थिएँ, तर मैले चाहिँ जे होस् फलो चाहिँ गरिनँ कि दाइ। के भयो भन्दा त अब त्यो के हुने नै होइन होला, त्यो आशै थिएन कि दाइ मनमा।
के थाहा फेरि हामी अब नेपालमा बसेपछि त्यस्तै हुन्छ।
जस्ट त्यो एउटा आफ्नो साइड मनको कुना मात्रै थियो।
आ
अब त्यो माथि म त दाइ यार मेरो भिसा त आउँछ कि आउनु भनेर सोच्थेँ म बाहिर जा, यदि म भोलि पछि इनकेस मेरो बाहिर गएर केही गर्नु पऱ्यो भने म त्यतिसम्मको त म आफूमा डाउट गर्ने मान्छे, त्यो माथि बाहिर केटीलाई पटाउनु इन्टरनेसनली बाहिर केटीसँगै अब सबै कुरा हुनु, त्यो त कहाँ सोच्नु सक्नु त।
एप्लाई गऱ्यो भने त्यो माथि होइन प्रोफेसनल डेफिनेटली
आफ्नो भिसाको त भर थिएन, झन् इन्टरनेसनल केटी ल्याएर बिहे गर्नु त कहाँ थियो त।
त्यो एउटा जेन्युन थियो क्या एउटा चिज छ नि तिमीलाई त्यो खै केही चिजको नि प्रेसर थिएन, जे चलिरहेछ चलोस् भन्ने जस्तो टाइपको थियो जस्तो लाग्यो होइन।
त्यतिखेर दाइ कस्तो भइदियो भन्दाखेरि चाहिँ एउटा सबै कुरा ठाउँ सबै ठाउँबाट फ्री थियो कि, अनि त्यो फ्री भएको बेला थियो। अनि तर मेन्टली चाहिँ फ्री थिएन फेरि, ऊ पनि त्यति डिस्टर्ब थियो कि, उसले पनि भनेको थियो क्यानाडा जान्छु पढ्छु यताउति भनेको थियो पछि मलाई।
डिस्टर्ब उसको मल्टिमिडिया कि के पढ्न लाग्थ्यो नि त
अच्छा।
अनि उसको पनि त्यस्तै थियो, मेरो पनि फेरि त्यस्तै चाहिँ टाइम थियो।
ऊ होइन।
अझ मेरो झन् त्योभन्दा पनि बत्तर टाइम भएर नि म आएको। अझ त्यति के गर्ने भने ठेगान छैन मान्छेलाई। अब म सिधै बाहिर हिँड्ने हो, 12 डिग्री देखाउने, बाहिर हिँड्ने हो, के गर्ने यताउति सोचिरहेको थिएँ म, त्यो प्लानिङमा थिएँ।
हम्म
तर त्यो प्लानिङ चाहिँ मेरो के अरे एक्जिक्युटिभ भएन, पछि मेरो बचाइदियो मलाई।
हम्म।
भनेपछि त्यो लेखेकै हो यार तिमीहरूको होइन, किनभने तिमी पनि त्यस्तै टाइममा, अहिले चाहिँ त्यस्तै टाइममा दुईजनाले एकअर्काले कस्तो टाइममा भेटाइदिए जस्तो क्या। अनि ठ्याक्क भेट्ने बित्तिकै त अब सबलाई होइन रेस्ट is history जस्तो भयो नि त।
अन्त त्यो लाइफमा म दाइ प्रायः मैले चाहिँ मान्छेहरू हेरिदिन्थेँ कि माथि।
अँ
अनि त्यो दिन म अब उसँग लाइभ बसेको थिएँ नि त, मैले त्यो लास्ट यत्रो माथि हेर्दाखेरि चाहिँ अब म सुत्नु जान्छु राति भइसकेको थियो भनेर अनि म उसँग जोइन भएँ।
अँ
त्यसपछि जोइन हुँदा 600 700 800 900 1000 1200सम्म पुग्यो।
अँ
मैले के सोचेँ दाइ, यो 1200 त हिजो अस्ति अब कोहीसँग यसो मजाक मस्ती गर्दाखेरि त्यहाँ यसो डान्स सान्स गर्दाखेरि नि मान्छेहरू हुन्छन् होइन, त्यो हेरिहाल्छन्, रमाउँछन्, अनि आज पनि रमाइरह होला भनेर सोच्थेँ म दाइ।
अँ
पछि त यसो अझै हेर्दै जान्छु है, 6000सम्म पुगेको थियो कि फर्स्ट दिन।
अँ यो चाहिँ हो क्या हो।
अनि मैले त ओहो अब चाहिँ अलिकति आफ्नो स्ट्यान्डर्ड राख्नुपर्छ, अलिकति स्ट्यान्डर्डहरू बोल्नुपर्छ भन्ने कुरा आयो भित्रै।
अँ
तर फेरि त्यो स्ट्यान्डर्ड चाहिँ अब मेरो बानी नै छैन। अनि आफू जस्तो अनि ए ठिक छ, म हेरेकै त्यही उसमा त्यही पारामा हो, त्यही पारामै बस्छु नि, किन अरू आफ्नो
छैन, जे छ त्यही रियल। तर तिमीलाई लाग्दैन अलिजेले खास बाइचान्स तिमीलाई त्यो तिम्रो त्यही र नेचर देखेर नै खास तिम्रो अन्डरस्ट्यान्डिङ बेसी भएको, राम्रो भएको भनेर? किनभने त्यसमा धेरै जसो मान्छेलाई चाहिँ कस्तो हुन्छ नि, प्रिटेन्डिङ वर्ल्ड छ नि त, जसले पनि लाइभमा आएपछि चाहिँ अब प्रिटेन्ड गरेर चाहिँ म यस्तो छु भनेर देखाउनु खोज्छ, तिमीले त केही पनि देखाएन नि त त्यो बेलामा।
देखाउनलाई के थियो र दाइ, के थियो र देखाउनलाई?
अँ
आफ्नो देखाउने भने त्यही आफ्नो अब हजुरमा हो एउटा। अनि त्यही अब यस्तो यस्तो सब पढेको छु भन्ने हो, त्यति त हो नि। अब आफू बाहिर अब त्यति कस्तो थियो मेरो मेन्टालिटी के भएको थियो भन्दा दाइ, म त्यतिखेर अब चाहिँ बरु म बाहिर गएर काम गर्छु। अनि अब टिकटकमा त दाइ अब यो वेमा थिएन नि त त्यो बेला त, त्यो बेलाको र अहिलेको त धेरै भास्ट डिफ्रेन्स छ नि त दाइ।
अँ थिएन,
त्यो बेला म त्यतिखेर अब त्यो बेला के अरे मैले जब अलिजेलाई भेट्नुभन्दा अगाडि चाहिँ मैले अब टिकटकलाई म टिकटकमै गर्छु भन्ने त्यो मेरो होसले आउनु थियो कि, किनकि दाइ एउटा त म पहिलेदेखि नै धेरै कुराहरू भइरह, अनि त्यो माथि मैले यो प्लेटफर्ममै गर्छु भनेर त म कहाँ सोच्नै सक्दिनँ कहिले पनि।
भाइ पनि पोजिटिभ थियो त्यो बेलामा। अँ हामीले प्रेसरमा सोच्दै सक्दैन त्यो चाहिँ
पछि तर ऊ पाएपछि मैले फेरि सोच्नु मात्रै होइन, त्यो त आफै भइदियो, जे कुरा सोचेको छैन।
भइदियो होइन। तर फर्स्ट टाइम तिमीलाई त्यो ठ्याक्कै रियलाइज भएर ल त्यो तिमीले अघि नै भन्यो नि त, ठ्याक्कै ए मेरो त औकातको बाहिर यो अब यस्तो फेसिलिटी जे भयो नि होइन, अब आफूलाई आफ्नो त्यो सेल्फ रियलाइजेसन नै राम्रो हुन्छ क्या। जस्तै अब मलाई कुनै पहिला पहिला जस्तै कुनै केटी मन परेछ भने आफ्नो औकातको बाहिर छ भने त्यो हेर्दै नहेर्ने क्या, किनभने थाहा छ आफूले त्यो पुरा गर्न सकिँदैन होइन। तर त्यो ठ्याक्कै तिमीले चाहिँ म चाहिँ होइन उसको साथ सपोर्ट भयो भने चाहिँ होइन I can do it भन्ने जस्तो टाइपको फिलिङ चाहिँ कुन बेलामा मुभमेन्ट चाहिँ के अलिक धेरै पछि भयो कि पहिला चाहिँ कस्तो टाइममा चाहिँ तिमीले
त्यो यस्तो भइदियो दाइ, सानो सानो कुराहरूमा हुन्थ्यो सुरुमा चाहिँ।
अँ
अनि मैले चाहिँ कहिले एक्सपेक्टै गरिनँ क्या दाइ, कहिले ऊबाट चाहिँ मैले के कुरा पनि त्यस्तो चाहिँ एक्सपेक्ट गरिनँ।
अँ
तर त्यो बिना एक्सपेक्टेसन नै आइरहेछ भनेपछि आइरहेको थियो कि, अनि त्यो चाहिँ एक्सपेक्ट गर्ने पनि जरुरत थिएन।
सबै नेचुरल आयो। अँ अँ
अनि जब त्यो कुरा चाहिँ आइरहेको थियो भन्दा चाहिँ त्यो डिफ्रेन्सिएसै भएन दाइ, दुइटा हामी दुइटा सोलै होइन जस्तो हुन्थ्यो कि दाइ।
अँ एउटै हो जस्तो।
बडी दुइटा हो तर काम एउटै हो, लक्ष्य एउटै हो, सबै कुरा एउटै हो भनेपछि त्यो के डिफ्रेन्सेस भएर थिङ्किङ एउटै छ।
अँ अनि लास्टमा ठ्याक्क लाइभहरू आउने बेलामा बाइचान्स त्यो लाइभ भएन भने चाहिँ त्यो दिन अलिक कस्तो कस्तो हुने, त्यस्तो त्यस्तो हुँदैन नि त, त्यो फर्स्ट फर्स्ट टाइममा हुन्छ नि त, लभ पर्ने बेला त अब एकदमै रियल फिलिङ हो नि त त्यो होइन।
अनि म दाइ उसलाई अनि म च्याटमा पनि नबोल्ने दाइ, एउटा च्याटमा चाहिँ फेरि म बोल्न चाहिँ बोल्थेँ अलिअलि, ठोक्ने ठोक्थेँ गफसफ यताउति।
अँ अँ गफ हान्ने। अँ
अब उसले स्टोरी हालेको रियाक्ट हान्ने त्यहाँनिर सिधै सबसे पहिला रियाक्ट हान्ने म हुन्थेँ।
अँ अँ
कहिले पहिला पहिला सुरु सुरुमा चाहिँ फलो नगर्ने बेलासम्म चाहिँ मैले त्यो लाइक मात्रै गर्थेँ स्टोरीमै, त्यही सानो त्यो लभको बटन मात्रै गर्थेँ।
अँ
पछि उसले मलाई कहाँदेखि फलो गरेँ है एक दिन, अनि म नि ठ्याक्क उसको फलोको नोटिफिकेसनमा आइसकेको थियो, त्यसको आधी घन्टा चाहिँ बल्ल फलो गरेँ कि दाइ, बिजी छु भनेर।
ए भनेपछि तिमीलाई थाहा थियो त्यो?
कहाँ बेरोजगारी त्यो देखाउनु न, कम त बेरोजगार थियो त अनि घरमै थिएँ दाइ, जति पनि फोनमै हात हुने। अनि अलिकति अब बिजी छु त देखाउनु पऱ्यो नि त, अनि आधी घन्टा चाहिँ बल्ल अनि फलो गरेँ।
सच बात बता रहा आयुष तारिक।
अनि
त्यस्तो भनेपछि पहिला पनि केटोमा अलिअलि आफ्नो पाइको होइन देखाउन थोरै भयो नि भन्ने चाहिँ थियो।
होइन त्यो चाहिँ कस्तो भने त्यो एजले के दाइ, त्यो टाइममा अब त्यस्तै ऊ हुने। तर अहिले त्यो सोच्दाखेरि त हुनुपर्छ दाइ यार, नभए त मेमोरिजै हुँदैन जिन्दगीमा। आफ्नै मेमोरिज बनाउने मान्छेले जेसुकै भन्नुहोस् होइन। पहिलाको दिनमा ल मैले के अरे अल्जेलाई ल मैले के अरे सुरु सुरुमा हाम्रो स्टार्टिङ हुने बेला मैले ल कुन वेमा सोध्छु त्यो त मेरो सोचाइ हो नि त। अब मैले अहिले आएर कसैलाई मैले त्यो सेयर गर्दाखेरि त त्यो सरकारै छैन।
हो, सरकारै छैन त।
अब मेरो सोचै त्यस्तो आउँछ त के गर्नु।
सोचे त्यस्तो आउने हो।
मेरो जस्तै सोच भएको मान्छेहरू भइदिए त अझ राम्रो हुन्थ्यो भन्छु म।
तर तिमीहरूको ठ्याक्कै त्यो फेज सुरु हुँदा मैले ठ्याक्कै तिमीलाई मैले रियाक्सन भिडियो सुरु गर्न लागेको चाहिँ मैले तिमीलाई नि भनेको थिएँ होइन। त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो नै हो मैले फर्स्ट टाइम तिम्रो फर्स्ट इम्प्रेसन देखेको पनि, अनि देख्दाखेरि नै तिम्रो पर्सनालिटी तिमी कस्तो छ भनेर थाहा पाएको क्या। त्यो जुन बेलामा तिमीले चाहिँ अलिजेलाई आफ्नो जुन अचिभमेन्ट छ नि त्यसको बारेमा तिमीले त्यो खुलेर भनेको थियौ नि कि त्यो चाहिँ मलाई लास्ट जेन्युन लाग्यो क्या। त्यही माथि ल एक्लै भन्नु भनेको किन केटा मान्छे कस्तो हुन्छ भने आफ्नो माया जुन छ त्यो अलिकति सस्पेन्स तरिकाले देखाउँछ कि ताकि अरूलाई थाहा नहोस्, ए बिल्ला हुन्छ मेरो किन इमोसन देखाउनु।
मैं तो भूल भी गई हूँ यार, वो कन्फेशन वीडियो में क्या क्या बोला था मुझे याद नहीं है।
तर त्यो बेला त तिमीहरूको त्यो लाइफमा यति धेरै मान्छे हुन्थ्यो, तर तरिकाले तिमीले त्यो गर्यो नि, एक्सप्रेस गर्यो कि जे जे चाहिँ मेरो अचिभमेन्ट छ होइन, त्यो तैँले गरेर भएको, त्यो चाहिँ मलाई एकदम ठुलो लाग्यो कि त्यसको लागि हिम्मत चाहिँ चाहिन्छ क्या।
बिल्कुल भाई, ऑनलाइन कन्फेशन के लिए तो और भी ज़्यादा हिम्मत चाहिए।
त्यो चाहिँ तिमीलाई के चाहिँ फिल भएर चाहिँ त्यो तिमीले लास्टै जेन्युन थियो क्या त्यो चाहिँ
त्यो त मलाई त भएकै कुरा हो भनेर भन्यो त।
है। तर तिमीलाई त्यस्तो
हो त्यही हो, मलाई फिलै त्यो भयो दाइ, किनकि अब एक हिसाबमा उसको नि अब वे अफ थिङ्किङ, अब उसले नि त्यस्तै कुनै एउटा कुनामा थोरै भयो भने त्यस्तो सोध्छ होला या सोच्दैन होला होइन, उसको पर्सपेक्टिभ उसँग छ। तर मलाई त्यो बेला त कस्तो हुँदैन दाइ, त्यही अब मेरो त प्लानिङै अर्को हो नि त। अनि जब कि मैले अब एक्सपेक्ट नगरेको चिज, जब कि मैले के अरे कहिले अब नदेखेको चिज, जब मैले कहिले नपाएको चिजहरू मैले पाउँदा, या मैले के अरे त्यो चिजहरू नसोचेको चिजहरू, अब यार दाइ सपना जस्तो लाग्थ्यो, म स्कुटी चलाएर हिँड्थेँ है बाटोमा, हिजो राति म लाइभ गएँ, त्यो मैले राति सपनै देखायो कि रियालिटी हो, आज पनि त्यस्तो हुने हो कि होइन जस्तो हुने कि मनमा, आज फेरि उसँग भेट हुने हो कि होइन, ऊ लाइभ आउने हो कि स्कुटी चलाउँदा म त्यो सोच्नु भने, अनि एकचोटि स्कुटी चलाउँदा त्यो सोचमा हुँदा अनि रेड लाइटमा अनि अगाडि हिँड्थ्यो नि त, अनि ट्राफिक अङ्कल रोक्दैन झन्डै त मारो झन्डै पऱ्यो।
है। तर त्यो चाहिँ ठ्याक्कै फेस ए मतलब सोच्दा सोच्दै सोच्दा सोच्दै
म त त्यो मेरो त म फेरि सोच्न आयो धेरै सोचिन्छु कि, म लास्ट गम्भीर सोचमा जान्छु नि त, एकदम एजुकेटेड त्यो हुन्छ नि सबै कुराहरू क्यालकुलेसन गरेर।
ओभर थिङ्कर।
अब म नआउने कारण पनि, म ढिलो नआउने कारण त्यही हो कि त, नआउनु गयो कि म 2 घन्टा नर्मल टोइलेटमा हुन्छु,
ए किन ए भनेपछि तिम्रो त्यो क्रिएटिभ माइन्डसेटहरूको चाहिँ टोइलेटमै आउँछ चल्छ हो।
टोइलेटमा चल्छ, टोइलेटमा हो, गीत गाउँदाखेरि पनि इको हुन्छ टोइलेटमा, एकदम
पडकास्ट नि टोइलेट बनाउने क्रिएटिभ हो।
माइक राम्रो आउँछ दाइ, हो साँच्ची हो।
ए अँ गीत गाउँदा पनि दामी आउँछ नि टोइलेटमा पनि।
म गीत गाउनुदेखि लिएर अब बस्ने पनि सोचिन्छ, उठेर नआउने पनि सोचिन्छ, त्यही नसोच्ने भनेको त्यही हो, मुखसुख जुत्ता हो, त्यो कहिले हामी गरिँदै गरिँदैन।
ये तो सबके साथ होता है भाई।
यो चाहिँ अब मेन चाहिँ त्यो ठ्याक्कै तिमीले अलिजेलाई जुन बेला अब मन पराइन्छ नि त मान्छेले, ठ्याक्कै तिमीलाई त्यो कुन चाहिँ क्वालिटी जुन चाहिँ उसको देखेर चाहिँ तिमीलाई त्यस्तो अँ यार यो केटी चाहिँ धेरै नै ऊ रहेछ, मेरो चाहिँ जिन्दगी बिताउन चाहिँ म सक्छु योसँग भन्ने टाइपको फिलिङ चाहिँ कुन बेला आयो भन्नाले एउटा हुन्छ नि त एउटा दुइटा है।
उसको इन्डिपेन्डेन्सी देखेर, इन्डिपेन्डेन्स, ऊ एकदम इन्डिपेन्डेन्ट छ, एकदम इन्डिपेन्डेन्ट छ दाइ, मतलब
मैले पनि त्यो चाहिँ धेरै छ क्या, कहिले कहिले धेरै ओभर इन्डिपेन्डेन्ट।
त्यो ठिकै हो, हुनुपर्छ, किनकि त्यस्तो नि दाइ यार, अब गल्ती त हजारौँ छ नि त दाइ, अब हजुरलाई पनि गल्ती के के हो थाहा छ नि त, मलाई पनि गल्ती के के हो थाहा छ, तर त्यो गल्ती त अब कसैले गर्दैन भने त होइन नि, गरेर त भएको छ नि त्यो गल्ती, गरेर त्यो गल्ती भन्ने कुरा मान्छेको दिमागमा हुन्छ।
मलाई चाहिँ अलिक गर्छ गरेरै भयो, नत्र त्यो त गल्ती नै हुँदैन नि त होइन।
अनि अब त्यो गल्ती भने अब मान्छे नगरे कसले गर्छ त? अब कुनै ठाउँमा गल्ती भयो होला, तर म चाहिँ दाइ गल्ती भन्नाले नि म चाहिँ मान्छेहरूले चाहिँ त्यो लिने तरिकामा दोष दिन्छु, मान्छेले लिने तरिका पनि र हामीले पनि त्यो मान्छेले लिएकै आधारमा हामीले पनि त्यो दिने तरिकामा चाहिँ त्यो हो कि मिस अलिकति उ भएको।
लिने तरिका मान्छे उसको त्यो चाहिँ पहिल्यैदेखि नै उसको इन्डिपेन्डेन्सी चाहिँ त्यो देखिन्थ्यो कि उसमा धेरै नै कन्फिडेन्स। ठ्याक्क पछि पो हामीले अलिजेको बारेमा धेरै थाहा पायो होइन, धेरै कुराहरू चाहिँ उसले पहिल्यैदेखि फेस गरेको चिजहरू जुन अब तिमीलाई पनि सेयर गर्यो होइन पहिल्यैदेखि। तर चाहिँ उसको जुन त्यो कन्फिडेन्स लेभल थियो नि त्यो बेलामा, यो त्यो मान्छेलाई त्यस्तै टाइपको बुलिङ सानोमा भएको हो र जस्तो फिल हुने, किनभने ऊ त अर्कै थियो कि त्यो एउटा छुट्टै टाइपको थियो क्या मान्छे, जुनमा चाहिँ त्यो एज अ म्यान चाहिँ हामीले आफ्नो जुन जुनसुकै पार्टनरमा देख्न चाहन्छ धेरै जसो मान्छेले, तर अब कल्चर अनुसार पनि हुन्छ। ठ्याक्कै तिमीलाई त्यो रियलाइज भएपछि चाहिँ ल यो त यार मभन्दा पनि धेरै नै त्यो सोच्ने बुझ्ने छ त्यस्तो त्यस्तो कुरामा।
अनि त्यो त मैले दाइ त्यो पहिला धेरै पहिला सोचेको थिएँ, पछि के अरे बुझ्दै बुझ्दै पनि गएँ नि त हजुर राम्रोसँग, अनि उसको त्यो बुझाउने तरिका अब मैले अब पछि त यस्तो हुँदो रहेछ कि एकचोटि कोही मान्छे अब कनेक्टेड भइसकेपछि हजुर दाइ मलाई त्यो कुरा नहुनु थियो नि, मलाई त्यो भित्रभित्र आउँछ कि फिलिङ्स, उसलाई पनि त्यही हुने मलाई पनि त्यही हुने, हामी बोल्दैन थियो त्यो पनि एकअर्काको कुरा जे आफ्नो मनमा खेलेर आउँथ्यो त्यो कुरा सल्भ आउट या त पुरा हुन्थ्यो कि।
अटो आउँछ होइन। भन त्यही त सोचेर त यत्रोसम्म भयो नि त होइन।
त्यो फेरि हर कोहीसँग हुन्न नि त, त्यो स्पेसल मान्छे मात्रै हुन्छ नि, त्यो भएर त्यो मान्छे स्पेसल हुन्छ।
हो त्यो त।
ओहो, ओ my God, कितने टाइम से इस पॉडकास्ट का वेट कर रहे थे और अभी तो पार्ट 1 आया है, अभी तो उस चीज़ तक बात पहुंची नहीं है जो अभी चल रहे थे। बट मुझे ना किसी की लव स्टोरी जानना, क्या होता था, कैसे होता था, कैसे फील हुआ, कैसे कन्फेस किया, क्या चीज़ें की, क्या हुई, क्या नहीं हुई, मतलब ये मुझे पर्सनली बहुत ज़्यादा अच्छा लगता है। और आयुष तो हमने चीज़ें सुनी आयुष के बचपन की, जैसे लाइव में सुनी है या व्लॉगिंग में सुनी है, बट ऐसे प्रॉपर पॉडकास्ट में हम पहली बार सुन रहे हैं रिलेटेड टू अलीज़े की शुरू शुरू में मेरे साथ कैसे हुआ था, मेरी तो बहुत से बाहर की लड़की, ये चीज़ें खुल के बोलना और वो भी ऑनलाइन है ना, और अपने पार्टनर को अपने से ऊंचा दिखाना, बहुत हिम्मत चाहिए है। और आयुष ये कर रहा है, I am so happy. Alizeh को देख के बहुत खुशी होगी ये चीज़ है ना। अभी तो पार्ट 1 आया है, अभी पार्ट 2 भी आएगा।
जिसमें ये सारी चीज़ें पता चलेंगी शायद, जो अभी चल रहा है या चीज़ें चल रही हैं जिसमें गाना गाएगा आयुष, उसका भी मैं बहुत बेसब्री से इंतज़ार कर रही हूँ। आपको कैसा लगा मुझे कमेंट करके बताइएगा। मुझे बहुत ज़्यादा अच्छा लगा यार बातें सुन के, और अच्छी बात थी कि सबटाइटल लगाए हुए थे, वरना हमें तो समझ में ही नहीं आता। बीच में उनको याद आया कि वो वहाँ की भी ऑडियंस है यार, वो हिंदी में देखते होंगे, लेकिन सबटाइटल्स लगा दी, वो हमारे लिए अच्छा है, वरना मैं ज़्यादातर चीज़ें नहीं समझ पाती। अभी तो मैं सबटाइटल्स ज़्यादा साथ साथ रीड कर रही थी, इसलिए मैं ज़्यादा बोल भी नहीं रही थी, मैं रीड कर रही थी, मेरे को सारी चीज़ें जाननी थी क्योंकि मुझे तो बड़ा अच्छा लगा। आपको कैसा लगा कमेंट करके ज़रूर बताइएगा। And yeah, that's it for this video. I hope you like it. If you do, then please like, comment, share and subscribe to my channel below, and I will see you in the next video. Till then, bye bye.